6 वर्ष थुनिएका सैनिकलाई छुटायो सर्वोच्चले। नेपाली सेनाका प्राविधिक हौलदार नवराज गुरुङ्गलाई सर्वोच्च अदालतले छुटाएको छ। समरी जनरल सैनिक अदालतबाट दोषी ठहर भई कारागार चलान भएका उनलाई थुनामुक्त गर्न सर्वोच्चले आदेश दिएको हो। चितवन निवासी नवराजमाथि भर्ना छनौटमा आर्थिक लेनदेन गरेको र नक्कली प्रमाणपत्र पेश गरी जागिर खान सघाएको आरोप लागेको थियो। सैनिक अदालतले 2075 मङ्सिर 10 गते दोषी ठहर गर्दै 6 वर्ष कैद र 2,31,68,000 रुपैयाँ बिगो जरिवाना सुनाएको थियो। कारागार कार्यालय नुवाकोट चलान भएका उनी गत पुस 2 गते 6 वर्ष कैद मिना गर्दै सजाय काटेर छुटेका छन्। सेनामा 14 वर्ष कार्यरत नवराज भौतिक संरचना निर्माणदेखि सबै प्रकारका सवारी साधन चलाउन र मर्मत गर्न पोख्त थिए। ऋण लिएर बर्दियामा ड्राइभिङ सेन्टर चलाए। श्रीमती अनिता सिंह ठकुरी मार्फत अशिक्षा र अज्ञानतामा रुमलिएका गाउँलेहरूबाट थोरै शुल्क लिएर गाडी चलाउन सिकाउँथे। त्यहाँ आएका युवा युवतीलाई सेनामा भर्ती हुन सुझाव दिन्थे। सेनामा सेवा गर्न आकर्षणले मात्र नपुग्ने थाहा पाएका उनले गाउँकै एक भोपो हौलदारको सहयोगमा शारीरिक र लिखित परीक्षाको तयारी कक्षा सञ्चालन गर्न थाले। माछा मार्न र खेती किसानीमा सीमित युवाहरूको सेनाप्रति आकर्षण बढ्न थाल्यो। लाम लागेका युवाहरूले उनलाई पैसाको प्रलोभन देखाउँथे। नवराजकी श्रीमतीले तिमीहरू राम्रो गर, म भनिदिउँला भन्दै युवालाई आश्वासन बाँड्थिन्। तालिम केन्द्रमा म्यानेजर रहेकी उनले त्यसलाई अवसरको रूपमा प्रयोग गर्दै पैसा उठाउन थालिन्। श्रीमतीको कामप्रति नवराज जानकार थिए। आफ्नै मेहनतले नाम निकालेकाहरू उनीहरूको कारणले सेनामा भर्ती भएको सोचेर पैसा दिन्थे। उनीहरूको आर्थिक अवस्था फेरिएपछि गाउँमा ईर्ष्या बढ्न थाल्यो। उनीहरूको खुसी धेरै बेर टिक्न पाएन। 2075 वैशाखमा काठमाडौँ स्थित केन्द्रीय भर्ना केन्द्रबाट सञ्चालित सैन्य भर्नाको लिखित परीक्षामा नक्कली परीक्षार्थी समातिए। सोबारे सेनाले अनुसन्धान अगाडि बढायो। उनले धेरैलाई सापटी रकम दिएका थिए। तिनैले उजुरी दिए। 50,000देखि 1 लाख रुपैयाँसम्म उठाएको भन्दै परेको मौखिक उजुरीमाथि छानबिन गर्दा छनौट अधिकृतमध्ये धेरैको जागिर जाने र सेनाको छविमाथि नै आँच आउने स्थिति बन्यो। बाहिर जे भए पनि योग्य उम्मेद्वार लिने कार्यमा भर्ना छनौटमा खटिने अधिकृत भन्दा अरू कोही जिम्मेवार हुन सक्दैन। तर छानबिनमा खटिने रथी वृन्द र अधिकृतहरूले सेनामा जागिर खान प्रोत्साहन गर्ने सैनिकलाई दोषी ठहर्याए। नवराजले नै सबैको भर्ना फारम चेक गरेर बेरिङ चेक र लिखितमा खटाई अयोग्य उम्मेद्वारलाई भर्ना गराएको आरोप लगाइयो। हिरासतमा रहँदा मरणासन्न हुने गरी कुटियो। कुटाई सहन सक्ने क्षमता सकिँदै गयो। आरोप नकबुलेसम्म कुटपिट हुने थाहा पाएका उनी हिरासतबाट ज्यान जोगाएर भागे। भर्ना छनौटमा खटिएका प्रतिनिधिहरूलाई आफू उम्किने योभन्दा राम्रो मौका हुन सक्दैनथ्यो। छोराछोरीको अनुहार हेरेर भागेका उनलाई दोषी ठहर गरियो। एक महिनापछि फोन ट्रेसको माध्यमबाट उनी पक्राउ परे। मुख्य दोषीहरूलाई कम सजाय दिएर उनलाई 6 वर्ष कैद तोकियो। यता ड्राइभिङ सेन्टरबाट रजिस्टर झिकाएर एक व्यक्ति बराबर 2 लाख गरी 3 करोडको हिसाब निकालियो। 2 करोड 31 लाख रुपैयाँ माग दाबी गर्दै सेनाले सबै सम्पत्ति रोक्का गरिदियो। 3 देखि 16 वर्ष सेनामा सेवा गरेका 186 जनालाई जागिरबाट हटाइयो। कतिपयलाई नवराजले रकम लिएको भनी साक्षी बसेमा जागिर जोगाइदिने आश्वासन दिइयो। अन्तिममा उनीहरूलाई पनि निकालियो। बालबच्चाको बिजोग बनाएर नवराजलाई जेल कोचियो। घर जग्गा बैंक ब्यालेन्स रोक्का गरियो। गुरुङ परिवारको न टेक्ने खुट्किलो रह्यो न समाउने हाँगो। उनकी एक छोरी कक्षा 6 र एक छोरा 7मा पढ्दै थिए। सैनिक अदालतको निर्णय लगतै कारबाहीमा परेका सबै थानको लागे। तर नवराजको परिवारले भने फैसला कानुन सङ्गत नभएको भन्दै अदालत गुवारे। विशेष अदालत र पुनरावेदन अदालतमा फैसला बदर गरी पुनर्बहाली गरी पाऊँ भन्दै निवेदन दिए। आफ्नो फैसला आफैमाथि भारी पर्ने देखेको सैनिक अदालतले नवराजकी श्रीमतीको बिलाउनलाई सुन्दै सुनेन, तैपनि उनले हरेस खाएनन्। सर्वोच्चले न्याय दिनेमा विश्वस्त उनले आफू निर्दोष भएको भन्दै अदालतमा रिट दायर गरे। सेना विरुद्ध परेको रिट सर्वोच्चले खारेज गरिदियो। यता चारैतिर ऋणमा घेरिएको गुरुङ परिवारलाई घर खर्च धान्न समस्या परिरहेको थियो। तैपनि सबै इष्टमित्रबाट ऋण लिएर अनिता लडिरहेकी थिइन्। आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै नवराजले सैनिक अदालत समेतलाई विपक्ष बनाएर सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा सुवेदीको संयुक्त इजलासले उनलाई थुनामुक्त गर्ने आदेश दिएको छ। सैनिक अदालतले तोकेको 6 वर्ष कैद उनले भुक्तान गरिसकेको र बिगो नबुझाउँदा सेवा बापत जरिवाना हुने र थुनामा राख्न पाउने कानुनी प्रावधान सैनिक ऐन 2063मा नभएकाले उनलाई छाड्न भनिएको हो। फैसलाको पूर्ण पाठ पनि आइसकेको छैन। निर्दोष हुँदाहुँदै पनि सजाय पाउनेहरूमा सेनामा टन्नै छन्। एक दशकको बीचमा हजारौंलाई जागिरबाट हटाइएको छ, कतिपयलाई जेलमा कोचिएको छ। देशको रक्षा गरौं भनेर जागिर खाएका तल्लो तहका सैनिकहरूलाई अधिकृतहरूले फसाउने क्रम बढेको आरोप छ भनेर जनआस्थाको सहयोगमा हामीले यो सामग्री तयार गरेका हौं। यसैबीच सशस्त्र प्रहरीमा 1000 भन्दा धेरैजनाका लागि भर्ना खुलेको छ। सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरदेखि चर्मकर्मीसम्मका लागि भर्ना खुलेको हो। सशस्त्र प्रहरी निरीक्षकमा 68 जना, सशस्त्र प्रहरी सहायक निरीक्षकमा 83 जना र सशस्त्र प्रहरी जवानमा 941 जनाका लागि भर्ना खुलेको छ। यसैगरी भान्से 20 जना, कुचिकार 19 जना, सूचीकार 10 जना, केस सतर्क 24 जना र चर्मकर्मी 14 जनाका लागि पनि सशस्त्र प्रहरीमा जागिरको अवसर छ। दरखास्त दिने म्याद पुस 24 गतेदेखि माघ 24 गतेसम्म छ।